हामीलाई चाहिँ हजुरको छोरी असाध्यै मन पर्यो हजुर। हजुरहरूलाई केही सोध्नु छ त?
छोरी, के सोध्नु छ?
भन नानी भन, के सोध्नु छ?
मलाई के सोध्नु छ भने म यो सुन्तला खाइदिउँ?
ए, हिँड, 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 जाऊ, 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 उठ, उठ, उठ।
हामीले सत्ता सम्हालेको पहिलो वर्षमै समाजवाद कस्तो हो, के हो, त्यो जम्मै हामीले कार्यान्वयन गरेर देखाइदिन्छौँ र त्यहाँ देख्छौँ। र 10 वर्षमा हामीले सङ्कल्प गर्छौँ। हामी अहिले नै हामीले सङ्कल्प गरिरहेका छौँ, 10 वर्षमा युरोपियन स्ट्यान्डर्डमा हामी पुर्याउँछौँ। त्यो हाम्रो प्रतिबद्धता।
10 वर्ष, जम्मा 10 वर्ष। हजुर भए 10 वर्ष बाँचिएला? लु, सबैभन्दा पहिला यसो गर्नुहोस्, तपाईँ त्यो पाटनमा के रोग हस्पिटल छ नि, हो त्यो रोग हस्पिटलमा गएर सोध्नुहोस् पहिला, मेरो स्वास्थ्य स्थिति अवस्था ठिक छ कि छैन भनेर सोध्नुहोस्। अनि ठिकै छ भने पनि म अब कति वर्ष जति बाँच्छु होला भनेर पनि सोध्नुहोस् है। अनि 10 वर्ष बाँच्ने चाहिँ खालको वातावरण सिर्जना भयो भनेदेखि तपाईँ हामीसँग भोट माग्न आउनुहोस्। तर ए काका, भोट दिने कि नदिने उहाँलाई?
इस ला यसलाई भोट।
अब नेकपा एमालेका कुनै पनि कार्यकर्ता र समर्थकहरूलाई अर्कै आँखाले हेर्ने कसैले दुस्साहस नगरोस्।
यता एउटा खतरा गीत गाइदिनुहोस् त।
ए रानु रानु मुम्बईकी रानी पारू, अबदेखि जिन्दगीमा म खान्न भाइ दारू। ए पारू सडका दारू, डोटीबाट तराई आया मिली मलाई पारू, पुराणले भन्यो मुखी जुनका दारू।
12 बजिसक्यो, अहिलेसम्म भात पकाउने पनि टुङ्गो छैन कि। अब आफ्ना देशका त्यत्रा शिक्षा मन्त्री महावीर पुनज्यूले त सधैँ भात पकाउनु हुँदो रहेछ। अब हाम्रा घरका काजीहरूलाई महिनाको 3 फेरि भात पकाउनु पर्यो भने महाभारतै हुन्छ कि महाभारतै हुन्छ। त्यसै त्यसै रिसाएर कराएर राता राता आँखा पारेर केही बोल्न हुँदैन फेरि। त्यही भएर शिक्षित मान्छेको विचारै शिक्षित हुन्छ भनेको यही हो कि।
अब भन्दाखेरि छैन केटाकेटी आगुले खेला बाटा खाएको छ त्यो नाचमा। नेता बन्न त्यति सजिलो छ? दिनमा दुई चारवटा स्ट्याटस लेखा भरमा नेता बन्छु भनेर सोचेका छौ? हे बाबा, हामी कति गाह्रो कष्ट गरेर चाहिँ नेता बनेको छौँ। थुतुनो र मुतुनोमा झन् हुने गर्दा त करेन्ट लाग्छ त। त्यसै नेता बनिन्छ बात त।
बेलायतमा हामीले 12,000 सेना पालेर राखेको छ। नेपालले ल्याङ ल्याङ गर्यो भने हामी बेलायतसँगै आउँछौँ नेपालमा अट्याक गर्न। कसले के गर्छ? हामीले पालेर राखेको।
होइन हौ कलौटे दाजु, गफ दिनेको पनि एउटा सीमा हुन्छ नि झ्याक्ने। हिजोसम्म तिमीलाई त तिम्रो छोराले पालिराखेको थियो, 12,000 सेना पाले। होइन, यो मान्छे त्यसै सुध्रिँदैन है साथी हो। के जातिमा झनन हुने गरेर करेन्ट लाउनु पर्छ अनि मात्रै सुध्रिन्छ।
अब त भन्दाखेरि छैन, भाइहरूले चाहिँ अधिवेशन उगार उठाएर दिक्क आइसक्यो। अधिवेशन गरेर के भन्दा फेरि पार्टी अध्यक्ष बन्ने मलाई खासै सोख छैन। केपी जस्तो फेरि पार्टी अध्यक्ष बन्नु भए पनि छैन, बनेर फेरि चाहिँ कुटै खानु पनि छैन मलाई। भन्दाखेरिमा चाहिँ त्यो भएर चाहिँ एकदम बोर बसेको छु। तर भन्दाखेरि चाहिँ साह्रै अल्छी लागेको छ मलाई। त्यो राजनीति गरौँ कि नगरौँ, अब त्यो बाँच्ने भएपछि त्यही अब 2-4 वर्ष यो छोडिदिएँ मैले। अब चाहिँ नि म चाहिँ राजनीतितिर लाग्दैन भनेर चाहिँ भन्दाखेरि चाहिँ मैले त्यस्तो खालको चाहिँ नि निष्कर्ष निकालेको छ भन्दाखेरि।
राम्रो, तेरो यस्तै बेहोरा रहेछ त, तेरो जेठी बुढीले पनि छोडे हिँडेको रहेछ, माइली बुढीले पनि तँलाई कुटेको रहेछ कि।
डाक्टर साहब, तपाईँलाई के लाग्छ, अङ्ग्रेजी पढ्ने ठुलो हो कि नेपाली पढ्ने ठुलो हो?
अङ्ग्रेजी पढ्ने ठुलो हुन्छ। साला अङ्ग्रेजहरूले त हाम्रो एकलाई यस्तो गरेर वान बनाएको, हाम्रो दुईलाई यस्तो गरेर टू बनाएको, हाम्रो तिनलाई यस्तो गरेर थ्री बनाएको, हाम्रो चार यस्तो वान यस्तो गरेर फोर बनाएको।
अब छैन भन्दाखेरिमा छैन अस्तिको त्यो जेनजी हो कि फेन्जी आन्दोलनमा छैन कुटे खाएपछि छैन शेरबहादुर डराएर छैन बोल्न सकेन, बोल्दैन भनेर भनेछ। खबरदार, म भन्दाखेरिमा छैन म डराएको पनि छैन। म स्ट्याटस लेखौँ भनेदेखि छैन त्यो टाइम साइम गर्न पनि मलाई एकदम खासै आउँदैन। अब बोलो भनेदेखि मैले बोलेको फेरि कसैले बुझ्दैन, त्यही भएर छैन म मौन बसेको। म डराएको छैन है, म खबरदार, म डराएको छैन। अब फेरि यस्ता हेर्ने कुरा नगर्नु।
भाउजू नमस्कार।
नमस्कार।
अनि के गर्दै हुनुहुन्छ आजभोलि?
म मेरो घर बनाइरहेको छु।
ए घर पो बनाउँदै हुनुहुन्छ? बनाउन त परिगयो नि, आतंककारीहरूले सबै जलाइहाले। अनि घर बनाउने खर्च त थियो,
मैले काठ किन्न सकिनँ।
काठ पनि किन्न सक्नु भएन? मलाई त साह्रै दुःख लाग्यो भाउजूको यो कुरा सुनेर। साँच्चै भाउजू काठ चाहिँ कहाँबाट ल्याउन लाग्नु भएको थियो?
मलेसियाबाट आउँदो रहेछ।
मलेसियाबाटै पो हो? साँच्चै भाउजू नेपालभन्दा पनि सस्तो पाइन्छ कि क्या हो मलेसियामा?
एउटा कुनै कतिको 3-4 हजारै।
हो, 3-4 हजार भनेपछि त साह्रै महँगो पो रहेछ गाँठे। अब के गर्नु त भाउजू, 5-10 रुपियाँले हुने भएदेखि म आफै दिन्थे, अब त्यत्रो पैसा त कसरी दिनु? ल है साथीहरू, यो भिडियोलाई जति सक्दो सेयर गरेर हाम्रो भोजराज थापासम्म पुर्याई उहाँको घर बनाउनलाई सहयोग गरिदिनु हुन हार्दिक अपिल गर्दछु, हार्दिक अपिल गर्दछु।